नमस्कार, गरिबको टिभीमा तपाईलाई स्वागत छ। आज चाहिँ नेपाली चलचित्र चि मुसी चिको बारेमा जानकारी गराउन तर्खिन्छु।
ची मुसी ची, तेरो बाउ र मेरो बाउ माछा मार्न गयो, तलाई पुच्छर मलाई टाउको बराबरी भयो।
कस्तो लाग्यो त मेम साहब मेरो काम?
एकदमै राम्रो।
मैले जिन्दगी भैँसीको दुध खाएको छैन, तिमी चाहिँ किन भाउ खाएको? आऊ।
33 किलो सुन समाउन सक्ने नेपाल प्रहरी आज एउटा अपराधी समाउन सकेन। कहाँ चुक्यो नेपाल प्रहरी?
के सेवा गरौँ?
सेवा होइन, जानकारी दिनुहोस्।
रिस नगर्नुहोस् मलाई, यो मन दुख्छ। बरु मायाले भनिदिनुहोस् तिम्रो जरुरी छैन भनेर।
त्यही रोस्टेको हामीलाई थाहा भइसक्यो।
हामीलाई केही पनि थाहा छैन, बस यति मात्रै थाहा छ कि ऊ एउटा असल मान्छे हो।
Come on.
तिमीले माग्छौ भने मुटु म दिन तयार छु, तिम्रो जीवनका सबै दुःख म लिन तयार छु।
नेपाली चलचित्र चिमुसी चीको टोली पूर्वको विभिन्न सहरहरूमा म्युजिक कन्सर्ट गर्दै प्रचार प्रसारको लागि यही श्रावण 29 गते शुक्रबार हेटौँडा आइपुगेर एक समारोहबीच पत्रकार सम्मेलन गर्न सफल भएको छ र पत्रकार सम्मेलनमा चलचित्रका निर्देशक लगायत कलाकारहरूले चलचित्र चिमुसी ची हेर्नै पर्ने चलचित्र बताएका छन् र यसैगरी चलचित्रका निर्देशक दिनेश श्रेष्ठले चलचित्र चिमुसी चीको नाम अनुसार फरक कथामा आधारित रहेको र चलचित्र कमेडी नभएको बताउनु भएको छ र बालापनमा खेलिने खेल मुसा र बिरालोको बीचमा हुने लडाईँ जस्तै यसमा पनि त्यस्तै कथावस्तु रहेको र नयाँ कलाकारलाई काम गराएर चलचित्रमा नयाँ स्वाद दर्शकलाई चखाउने प्रयास रहेको निर्देशकले बताउनु भएको छ।
लेखक तथा निर्देशक। अब चलचित्र यो चाहिँ एउटा कमेडी मुभी होइन, नामले हेर्दाखेरि चाहिँ कमेडी मुभी जस्तो लाग्ला। यो चाहिँ एउटा थ्रिलर जनरको मुभी हो। यसमा ड्रामा, सस्पेन्स सबै कुराहरू हेर्न पाउनुहुनेछ हाम्रो दर्शकवृन्दहरूले। पछि कलाकारको लागि हामीले छनौट गऱ्यौँ। सुनिलजी पहिलेदेखि नै मैले उहाँलाई DID season 4 देखि नै मैले फलो गरिरहेको थिएँ। मलाई एकदमै राम्रो उहाँको नृत्यदेखि मोहित भएको थिएँ म। अब भन्नुपर्दा भनौँ न, मिथुन चक्रवर्ती जस्तो व्यक्तिले उहाँलाई काँधमा हात राखेर यदि कसैले मेरो कपी गर्न सकेको छ भने सुनिल क्षेत्री हो भन्नुभएको थियो। त्यो कुराले पनि म प्रभावित भएको थिएँ। उहाँको नेपाली म्युजिक भिडियोहरू पनि मैले निकै नै हेरेको थिएँ। त्यसपछि मैले चाहिँ उहाँलाई उहाँको शारीरिक बनाउट सबै कुरा म्याच हुन्छ जस्तो लागेर उहाँलाई मैले अडिसन लिएँ। अडिसन लिएपछि उहाँको एक्टिङ पनि मलाई एकदमै राम्रो लाग्यो, अभिनय पनि राम्रो गर्नुभयो। त्यसपछि उहाँपछि मैले अलिसाजीलाई पनि अडिसन लिएँ। उहाँको पनि अभिनय दमदार रहेको हुनाले म एकदम स्योर भएँ कि उहाँहरूले यो क्यारेक्टरलाई निभाउन सक्नुहुन्छ जस्तो लाग्यो। र अर्को क्यारेक्टर हाम्रो सुशान्तजी, उहाँको बारेमा मैले केही भन्नु पर्दैन। उहाँ अब पहिलेदेखिको नायक हुनुहुन्छ। तीन घुम्ती हेरेर म पनि प्रभावित भएको थिएँ। त्यसपछि उहाँहरूलाई अनुबन्धित गरेर हामी फ्लोरमा गयौँ। फ्लोरबाट हामीले सबै काम सकेर आज हामी प्रेस मिट गर्दै देश दौडामा छौँ। चलचित्र निर्माण भइसकेको छ, साउन 11 मा प्रदर्शनको तयारीमा छ। एकदमै रमाइलो मिठो अनुभव रहेको छ चलचित्रमा। यहाँहरूको अब हामीलाई बढीभन्दा बढी यहाँहरूको सपोर्ट र साथको आशा गरेको छौँ।
तिमी बिना अधुरो थियो मेरो जिन्दगानी, तिम्रो साथ पाउँदा आफूलाई ठान्छु म भाग्यमानी। तिमी बिना अधुरो थियो मेरो जिन्दगानी, तिम्रो साथ पाउँदा आफूलाई।
चलचित्र तीन घुम्ती पछि राम्रो चलचित्रमा काम गर्ने मौका पाएको र चलचित्र कथावस्तु राम्रो भएकोले सक्दो रूपमा न्यायपूर्वक अभिनय गरेको चलचित्रका नायक सुशान्त कार्कीले कार्यक्रममा बताउनु भएको थियो।
यति धेरै साथीहरूको अगाडि एउटा कलाकारको हैसियत उभिन पाउँदा एकदमै भाग्यमानी ठानेको छ। चलचित्र चिमुसी ची मेरो चलचित्रको एक वर्षको ग्याप पछाडि चलचित्रमा काम गरेँ र मेरो तिन घुम्ती र सुन्तला भगेलाको झिलमिले पछाडि मैले लगभग 8-9 महिना जति मैले चलचित्रमा काम गरिनँ। केही अलिकति प्रत्येक चलचित्रमा केही फरक तरिकाले काम गरौँ भन्ने क्रममा एक वर्ष जति चाहिँ ग्याप गरेर चिमुसीजीको जब मैले स्क्रिप्ट पाएँ, मैले चिमुसीजीभित्र मैले एउटा एक वर्ष कुर्नुको सबै प्याकेज मैले चिमुसीजीको मैले गर्ने क्यारेक्टरमा पाएँ। सो मैले दिनेश सरसँग सहकार्य गरेँ। आज चिमुसीजीले एउटा चलचित्रको हाइप र हामी कलाकारहरूको हाइप दिइरहँदाखेरि त्यो भित्र सहभागी हुन पाउँदा म पनि खुसी छु। चिमुसी चीमा मैले गरिराखेको चलचित्रभन्दा अलिकति फरक तरिकाले लुक, गेटअपदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर हरेक कुराहरूलाई चेन्ज गर्ने प्रयास गरेको छु। त्यो हजुरहरूले ट्रेलरबाट पनि देखिराख्नु भएको छ। बाँकी कुराहरू साउन 11 गते चलचित्र रिलिज हुँदैछ। दर्शकहरूको माया साथको अपेक्षा गर्दछु र तपाईँहरूको पनि माया र सपोर्टको अपेक्षा गर्दछु। Thank you so much.
माया भन्दा बढी तिमीलाई म माया गरौँ, मेरो चाह यही तिमीसँगै जिउ तिमीसँगै।
यसैगरी बलिउडमा काम गरेका कुशल नृत्यकार सुनिल क्षेत्रीले पनि नेपाली चलचित्र चि मुसी चि एकपटक हेर्नै पर्ने र नेपाली चलचित्रमा आफूले पहिलो पटक काम गरेको र सक्दो न्याय गरेको छु, म्युजिक भिडियोमा अभिनय गरिसकेको छु पनि भनेका छन्।
नेपाली इन्डस्ट्रीमा चाहिँ कम काम गरेर अहिले चाहिँ धेरै काम गरेर इन्डस्ट्रीभित्र छिर्न पाएको छु र हाम्रो दिनेश श्रेष्ठज्यूले चाहिँ अब चिमुसी चिबाट चाहिँ डेब्यु गराउनु भयो। अब फर्स्ट डेब्यु मुभी हो, अब धेरै कुरा त एक्टिङहरू सिकेर त आएको होइन, तर चिमुसी चीको स्क्रिप्ट अनुसार चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट जति हुनसक्छ त्यो चाहिँ हामीले दिएका छौँ। बाँकी अब ट्रेलरमै देख्नुभएछ सबैजनाले, गीतहरू पनि आएको छ, रिलिज भएको छ।
बरु आफै रुन्छु, तिमीलाई रुन दिने छैन, तिम्रो ओठबाट।
चलचित्रमा पहिलो पटक अभिनय गरेर आएकी नायिका अलिशा शर्माले स्क्रिप्ट अति नै मन परेको कारण चलचित्रमा काम गर्न थप हौसला जागेको र आफूले अत्याधिक मिहिनेत गरेको बताइन्। उनले केही म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन् र अलिशा शर्मा राम्रो नृत्यकार पनि हुन्। साथसाथै उनले भनेकी छन्, नेपाली चलचित्र चि मुसी चि एकपटक अवश्य हेर्नुहोला।
मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ मेरो फर्स्ट मुभीमा नै मैले यति स्ट्रङ रोल निभाउन पाएको छु। सो म एकदमै भाग्यमानी भन्छु आफूलाई। Thank you so much Dinesh सरलाई। सो तपाईँहरूको साथको चाहिँ आशा गरेको छौँ हामीले। So thank you.
तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौँ, मेरो चाह।
नेपाल आइडलको टप 5 मा पर्न सफल गायिका सुजाता पाण्डेले पनि यो चलचित्रमा पहिलो पटक शीर्ष गीत गाएकी छन्। उनले दर्शकहरूबाट आफूले सोचे भन्दा बढी नै राम्रो प्रतिक्रिया पाएको बताइन् र थप हौसला जागेको समेत बताइन्। साथसाथै नेपाली चलचित्र एकपटक हेर्नै पर्ने बताएकी छन्।
सबैको रेस्पोन्सहरू पनि धेरै राम्रो आएको छ। आइडलभन्दा यो प्लेब्याकमा पनि गएर पनि सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ। Thank you so much भन्न चाहन्छु। मेरो पहिचान चाहिँ एकान्छाबाट बढी छ होइन। सो यसमा पनि यो ची मुसी ची गीतमा पनि एकान्छाबाटै स्टार्ट छ, त्यसैबाट नै स्टार्ट गर्छु। एकान्छा ची मुसी ची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज, ची मुसी ची घर घर बाजा कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखीमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो, राजा हेर्दामै फसियो। उकाली झन्को त्यो चौतारो पानी है मिठो रिसाउने धारो पिउँदै बसियो।
त्यस्तै गरी पत्रकार सम्मेलनमा उनले शीर्ष गीत चि मुसी चीलाई पनि गाएर सुनाएकी थिइन्।
मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो,
कार्यकारी निर्माता शिवराज कार्कीले चलचित्र लगभग 80 लाखको हाराहारीमा निर्माण भएको कार्यक्रममा बताएका छन् र चलचित्र निकै राम्रो भएको पनि बताएका छन्।
हेर्दामै फसियो, हेर्दामै फसियो, राजा हेर्दामै फसियो। उकाली
त्यस्तै गरी निर्माण पक्षका सुबास भुर्तेलले पनि एकपटक नेपाली चलचित्र चि मुसी चि हेर्नै पर्ने भनेर आफ्ना धारणा राख्नुभएको छ।
दौडानमा छौँ, तपाईँहरूको यसरी नै माया पाइरहेका छौँ, यसै भन्दै म।
पिउँदै बसियो, राजा पिउँदै बसियो। भरेर पिपल साक्षीमा राखिन् देवी र देउता सबैले भके पिरती गाँसियो।
नेपाली चलचित्र चि मुसी चिलाई पोखरा, काठमाडौं, दमौली, बैंकक लगायत विभिन्न सहरको रमणीय स्थलमा छायांकन गरेको बताएका छन् र नेपाली चलचित्र चि मुसी चि यही श्रावण 11 गते भव्य प्रदर्शन हुने जानकारी दिँदै नेपाली चलचित्र चि मुसी चि हेरेर चलचित्रलाई माया गरेर सल्लाह सुझाव दिन र आगामी दिनमा अझै बढी हौसला प्रदान गर्नका लागि सल्लाह सुझाव दिन चलचित्र निर्माण टोलीले आग्रह समेत गरेका छन्।
धाराको हुन्छ भन्छन् नि, तर मलाई झरनामा जाने मन छ नि।
श्रावण 11 गतेका दिन भव्य प्रदर्शन हुनेछ नेपाली चलचित्र चि मुसी चि। आजको प्रस्तुतिबाट म राजेश थापा बिदा हुन्छु। नमस्कार।